खाँदबारी नगरपालिकाको यो बैठक कक्षमा छौँ र विशेष गरी भेडेटार झण्डा चोकले नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा आयोजना गरेको स्थानीय उत्पादनलाई र व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरेको कार्यक्रमको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी यो समय हामीलाई दिनुभएको छ र यो सर्कुलर गर्नुहुने आदरणीय पत्रकार महासङ्घ सङ्खुवासभाका अध्यक्ष कृष्णराज शाक्य दाईलाई विशेष धन्यवाद दिँदै हामीले यो कार्यक्रमको लागि तयार पारेको पत्र म वाचन गरी सुनाउन चाहन्छु। पत्रकार सम्मेलन मिति 2082 साल चैत्र महिना 12 गते बिहिबार, स्थान खाँदबारी नगरपालिका, भेडेटार झण्डा चोक खाँदबारी नगरपालिका 9 मा अवस्थित रहेको छ। विशेष गरी खाँदबारी 8 को नजिकै र 9 नम्बरलाई मुख्य राजमार्गसँग जोड्ने केन्द्र भएकाले यो 8 र 9 को सङ्गम स्थल हो। भेडेटार झण्डा चोकलाई पहिला पाडरी पाटोको नामले चिनिँदै आएको थियो। जब गाडी बाटो निर्माण भई सवारी साधन सञ्चालनमा आएपछि यहाँबाट अरुण उपत्यकाको मनमोहक दृश्य अवलोकन गर्न सकिने भएको हुनाले सवारी साधनका यात्री र सवारी चालकले यसलाई धनकुटाको भेडेटार जस्तै छ भनी भेडेटार भन्न थालियो। समयको परिवर्तन र प्रविधिको विकास सँगसँगै विश्व साँघुरो हुँदै गएको छ। अहिले इन्टरनेटको युगमा भेडेटार खोजी गर्दा चर्चित पर्यटकीय स्थल धनकुटाको भेडेटारले हाम्रो भेडेटार छायामा परेको महसुस गरी स्थानीय स्तरबाट यो खाँदबारी 9 र 8 को सङ्गम स्थल प्राकृतिक रूपले आकर्षक तर विकासले सुस्त गति लिएको महसुस गर्दै यो ठाउँलाई नयाँ पहिचान दिने र विकासमा अग्रसर गराउन मिति 2082 साल कार्तिक 29 गते राष्ट्रिय झण्डा स्थापना गरी भेडेटार झण्डा चोक नामाकरण गरियो। भेडेटार झण्डा चोकलाई अझै प्रचार प्रसार गर्ने उद्देश्यले झण्डा थप र विस्तार कार्य भइरहेको छ। साथै गत माघ 1 गते माघेनी फिर्के मेला विभिन्न मनोरञ्जनात्मक र प्रचारात्मक कार्यक्रम गरी सम्पन्न गरियो। भेडेटार झण्डा चोकलाई खाँदबारी नगरको पर्यटकीय गन्तव्यको रूपमा चिनाएको यस भेडेटार झण्डा चोक समितिले यो ठाउँको माध्यमबाट समाजमा पनि केही टेवा पुर्याउन सकौँ भन्ने उद्देश्यले नववर्ष 2083 साल वैशाख 1 गते नववर्षको शुभकामना आदान प्रदान साथमा स्थानीय उत्पादन तथा व्यापार प्रवर्धन भाग्यशाली उपहार कार्यक्रम र फोटो प्रतियोगिता गर्ने भएको छ। स्थानीय उत्पादन र व्यापार प्रवर्धन भाग्यशाली उपहार कार्यक्रमको लागि खाँदबारी नगरपालिकाभित्र सञ्चालनमा रहेका सफल व्यवसायीहरूबाट 10वटा मुख्य पुरस्कार रहनेछन् भने कम्तीमा 50वटा कृषि उत्पादन फर्म र 100 भन्दा बढी व्यवसायीहरूको सहकार्यमा अन्य 150 भन्दा बढी भाग्यशाली उपहारहरू रहनेछन्। यी सबै भाग्यशाली उपहारहरूको सौजन्य सहकार्यको लागि हाम्रा साथीहरू प्रत्येक वडामा पुग्नुहुनेछ र सौजन्य सम्झौता गराई उक्त उत्पादन फर्म र व्यवसायको प्रवर्धनात्मक भिडियो बनाई हाम्रो फेसबुक पेजबाट प्रसारण गरिनेछ। यो भिडियो हेरिरहनुहुने सम्पूर्णमा यदि यहाँहरूसँग पनि उत्पादन फर्म वा व्यवसाय भए सहकार्यको निम्ति हामी स्वागत गर्न चाहन्छौँ। राष्ट्रिय झण्डाले सजिएको भेडेटार झण्डा चोकमा नववर्ष 2083 को वैशाख 1 गते राष्ट्रिय पोसाक वा जातीय पोसाकमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। वैशाख 1 गतेदेखि 5 गतेसम्म यो ठाउँमा उपस्थित भएर खिचिएको फोटोलाई हामी फोटो प्रतियोगितामा सामेल गराउनेछौँ र सहभागी हुन पनि अनुरोध गर्दछौँ। सौजन्य सम्झौता अनुसार भाग्यशाली उपहार विजेताले उत्पादन फर्म वा व्यावसायिक पसलमा पुगेर उपहार सङ्कलन गर्नुपर्नेछ र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ 7वटा बुँदामा हामीले राखेका छौँ। 1 नम्बर बुँदामा रहेको छ जनस्तरमा नेपाली नयाँ वर्ष मनाउने संस्कृतिको विकास गर्न। 2 नम्बरमा रहेको छ राष्ट्रिय र जातीय पोसाकको प्रयोगमा आकर्षण बढाउन। 3 नम्बरमा रहेको छ बजार तथा गाउँमा उपलब्ध वस्तु तथा सेवाको जानकारी आदान प्रदान गर्न। त्यस्तै गरी 4 नम्बर बुँदा छ बजारलाई चलायमान बनाउन। 5 नम्बर बुँदा छ भेडेटार झण्डा चोकमा पर्यटन प्रवर्धन गर्न। 6 नम्बर बुँदामा छ खाँदबारी नगरपालिका भित्रका विभिन्न ठाउँमा पिछडिएका कृषिजन्य उत्पादनको प्रचार प्रसार गरी बजारीकरणमा सहयोग गर्न। र 7 नम्बर बुँदा रहेको छ भेडेटार झण्डा चोक आसपासमा उत्पादन तथा व्यवसाय प्रवर्धन गर्न। र हामीले यो कार्यक्रमको लागि निम्न अनुसारको लागत एस्टिमेट गरेका छौँ।